नमस्ते, म भरत दाहाल। यही मङ्सिर 24 गते प्रधानमन्त्री सुशीला कार्की र कथित जेनजीका दुईटा समूहका बीचमा एउटा सहमति भएको छ भन्ने समाचार सार्वजनिक भएको छ र बाहिर आएका समाचार अनुसार केही जेनजी समूहहरूले त्यसको विरोध गरेका छन् र सम्झौताको पत्रलाई च्यातेको जलाएको समाचार पनि बाहिर आएको छ। अब त्यहाँ हेर्दाखेरि जसले सम्झौता गरे ती मूलत दुईटा जेनजी समूह देखिन्छन्। एउटा अमेरिकन युथ काउन्सिलसँग जोडिएका व्यक्तिहरूले बनाएको जेनजी र अर्को दलाई लामा फाउन्डेसनबाट पैसा खानेहरूको जेनजी। र यो दुईटा जेनजी बाहेकका जेनजीहरूको त्यहाँ विरोध भयो। त्यहाँ सहमति पत्रमा जुन कुराहरू उल्लेख गरे त्यसको उनीहरूले निन्दा गरे र यो सम्झौताले 23 गतेको जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन नगरेको भनेर त्यहाँ विरोध भयो। विशेष गरिकन उनीहरूको भनाइ थियो, जसले त्यो सम्झौता अस्वीकार गरे उनको भनाइ थियो कि जेनजी आन्दोलनको मुख्य उद्देश्य भ्रष्टाचारीमाथि कारवाही हो र जसले हत्या गरेपछि 23-24 गते उनीहरूमाथि कारवाही हो। चुनाव गर्ने अथवा चाहिँ यही व्यवस्था अन्तर्गत सरकारको अदला बदली गर्ने जेनजी आन्दोलनको माग होइन। र यो सम्झौता पत्रमा जुन मूल मुद्दाहरू उठाइएका हुन् ती मुद्दाहरूलाई कुनै पनि प्रकारले सम्बोधन गरिएको छैन भन्ने उनीहरूको आरोप छ। र यो आरोप मात्र होइन, यो वास्तविकता पनि हो। किन भन्छ भने पहिले नै जगजाहेर थियो, जस्तो बारबरा सरकारलाई जो उठाइयो त्यसको एउटै मात्र उद्देश्य दलहरूको हातबाट सरकार खस्ने भन्दा बढी केही पनि थिएन। त्यो सबै प्रश्न थियो, पहिलेदेखि प्रश्न थियो। र यो सरकारले कुनै भ्रष्टाचारीमाथि कारवाही गर्ने, कसैलाई चाहिँ समात्ने, दण्डित गर्ने, सुशासन अगाडि बढाउने भन्ने कुरा केही पनि थिएन। त्यो साम्राज्यवादी शक्तिहरूले त्यो गर्न दिने कुरा पनि भएन। किन यो भ्रष्टाचारको दलदलमा डुबाउने, यो दण्डहीनता, लुटपाट, अपराध, हत्या, हिंसा जति पनि घटनाहरू नेपालमा भइरहेका छन् यसका पछाडि तिनै विदेशी शक्तिहरू छन् जसले बारबरा सरकारलाई चाहिँ स्थापित गरेका छन्। यो हुने कुरा केही पनि थिएन। र बिस्तारै बिस्तारै मान्छेहरूको दिमाग चाहिँ बराल्दै हल्का फुल्का केही काम गरे जस्तो नौटङ्की प्रदर्शन गर्दै, जस्तो कसैलाई चाहिँ अब पुर्जी काट्ने तयारी भइरहेको छ, कसैलाई चाहिँ अब आयोगबाट चाहिँ मुद्दाहरू खतर्न लगाउने प्रयास भइरहेको छ, अमूर्त कुराहरूमा मान्छेलाई बहलाउने, विरोधमा नआओस् भनेर त्यो आक्रोश रोक्ने काम बाहेक यसले कुनै ठोस काम गर्नेवाला पनि छैन, गरेको पनि छैन, त्यो सम्भावना पनि थिएन, पहिलेदेखि नै त्यो थिएन। जुन कुरा अब बुझ्दैछन्। वास्तविक रूपमा एउटा राम्रो भावनाले जो मान्छे त्यहाँ लागे उनीहरूले वास्तविक कुरा देख्दै पनि आए। यो गएको झन्डै 3 महिना भयो र उनले बुझ्दै पनि गइरहेका छन्। र त्यहाँ भएका केही सम्झौता हेर्दा प्रश्न के देखिन्छ भन्छ भने अमेरिकनहरूले एनजिओ आइएनजिओहरूलाई, उनका मान्छे जसलाई उनले जेनजी भन्ने परिभाषित गरेका छन्, तिनी आफ्ना एजेन्टहरूलाई यहाँको राज्य प्रणालीभित्र कसरी हाबी गर्दै लैजाने, कसरी प्रभावकारी बनाउँदै लैजाने भन्ने कुरामै यो सम्झौता केन्द्रित छ। वास्तविक मुद्दाहरू एउटा पनि सम्बोधन भएका छैनन्, जस्तो भ्रष्टाचार जन्य मूल रूपमा भ्रष्टाचार र त्यसपछि भदौमा सुरु भएका हत्या हिंसा, त्यससँग सम्बन्धित एउटा कुरा पनि छैन। बाँकी चाहिँ जे देखिन्छ निर्णयमा कसरी पर्दा पछाडि अमेरिकनहरूको हात चाहिँ बलियो बनाउने सत्ताभित्र, त्यसको निम्ति उनीहरूले जेनजी भन्ने ग्याङ, आफ्ना चाहिँ तपाईँको जासुसहरूको एउटा ग्याङलाई सत्तामा हाबी गराउने एउटा चाल खेलेको प्रष्ट रूपमा देखिन्छ। म पहिले त्यसमा भएका केही बुँदाहरूलाई अलिकति संक्षिप्तमा चिरफारसहित म केही बुँदाहरूलाई पहिले राख्न चाहन्छु। त्यसमा भएको एउटा सम्झौता शहीद परिवार र घाइतेहरूलाई क्षतिपूर्ति, स्वास्थ्य उपचार, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा र स्मृतिकरणको व्यवस्था भनेको छ। यद्यपि यो केही हुनेवाला छैन, एकाधलाई बाहेक यो केही पनि हुनेवाला छैन। किन यो के हो भन्छ भने उनीहरूले 21 गते चुनाव भनेका छन्। अब चुनावभन्दा अगाडि नै यिनी कता पुग्ने हुन्, रहने हुन् कि होइनन् त्यो पनि निश्चित छैन। निर्णय अहिले गरिदिने, मान्छेको मुख बन्द गर्न निर्णय गरिदिने, त्यसपछि हामी रहेनौँ भन्ने भोलि उनको सरकार रहेन अथवा चुनाव भयो, अर्को वातावरण बन्यो। र दोस्रो यससँग जोडिएको कुरा के हो भन्छ भने घाइते र शहीद परिवारलाई क्षतिपूर्ति। त यिनलाई सरकारमा लग्नको निम्ति मान्छे घाइते त भएको होइन, यिनलाई चाहिँ मन्त्री प्रधानमन्त्री बनाउनुको निम्ति मान्छे मरेको त होइन। भनेपछि यिनले त कस्तो सोच बनायो भन्छ भने मानौ यिनलाई सरकारमा लगिदिए बापत क्षतिपूर्ति अथवा उपचार। मान्छे हिजो त सग्लो थियो, केही पनि भएको थिएन, त्यो मान्छे आज अपाङ्ग छ, कोही मान्छे मरि नै सक्यो, त उनले क्षतिपूर्ति भनेर यसरी अपमानना गरिरहेका छन् नि, मुख्य माग सम्बोधन नगरेर, जस्तो भ्रष्टाचारी लुटेरालाई दण्डित गर्ने मुख्य माग सम्बोधन नगरेर मान्छेको ज्यानलाई यति अवमूल्यन गरिरहेका छन् कि उनलाई क्षतिपूर्ति र उपचारको कुरो गरिदिए पुग्छ। मानौ उनीहरू बलिका बोका हुन्, यिनलाई सत्तामा लैजानको निम्ति पालेका बलिका बोका हुन्। यिनको यो दुर्व्यवहारको एउटा पाटो। दोस्रो चाहिँ यसमा छ आन्दोलनकारीहरूलाई राजनीतिक गतिविधिमा सामेल भएकै कारण कारबाही नगर्ने। प्रश्न छ, जसले यो विध्वंस मचाए उनलाई कारबाहीको दायराबाट बाहिर राख्ने। दोस्रो सम्झौता, कथित राजनीतिक गति अपराधीहरूलाई, आपराधिक गतिविधि गर्नेहरूलाई राजनीतिक आवरणमा कारबाहीको दायराबाट मुक्त गर्ने दोस्रो सम्झौता यहाँ छ। त्यो प्रश्न छ एनजिओका मान्छेहरूलाई जोगाउने, जो त्यो आगजनीमा संलग्न भए, लुटपाटमा संलग्न भए उनलाई जोगाउने बाहेक यो सम्झौतामा अर्को केही पनि छैन। त्यसको निम्ति राजनीतिक एउटा दोसल्ला यहाँ ओढाउन खोजिएको छ। तेस्रो छ यसमा चाहिँ दलीय भागबण्डामा भएका नियुक्तिहरूको छानबिन गर्ने। यो पनि पाखण्डीपूर्ण चाहिँ एउटा आश्वासनभन्दा बढी केही होइन। जस्तो नेपालको समग्र राज्य प्रणाली सबै निकाय हेर्नुहुन्छ भने त्यहाँ दलहरूको भागबण्डाभन्दा बढी केही पनि छैन। कर्मचारी तन्त्र, प्रहरी निकाय अथवा चाहिँ न्यायिक सेवा, वकिल दोखी लिएर पेसागत सङ्गठन जति तपाईँ हेर्नुहुन्छ सामुदायिक वनसम्म सबै झोलेकरण भएका संस्थाहरू हुन्। र त्यहाँ भएका नियुक्ति भन्ने यिनले के भन्न खोजेका छन् त्यसको उन्मूलन त यिनको हातबाट सम्भवै छैन। नियुक्ति भन्ने यिनले के भन्न खोजेका छन् भने मुख्य मुख्य ठाउँमा एनजिओका मान्छे तैनात गर्ने, जस्तो मूल मान्छेलाई निशा, जस्तो संरचना अहिले पनि शिक्षकहरूको चाहिँ शिक्षा मन्त्रीसँग समस्या आइरहेछ, उनले के गर्छन्? उनले केही गर्न सक्ने स्थिति छैन, किन देश पुरै झोलेकरण भइसकेको छ, धेरै पहिले दलीयकरण भइसकेको छ। त्यसैले त्यसलाई यिनीहरू छुँदैनन्, त्यसलाई छोयो भने यिनीहरू रहँदैनन्, त्यो छुने यिनको योजना पनि छैन। तर योजना के हो, मुख्य मुख्य ठाउँ अथवा त्यसको प्रमुख जो हुन्छ त्यहाँ चाहिँ अमेरिकन एजेन्टहरू स्थापित गर्ने, बस कुरो त्यति छ। जस्तो यिनले पहिलेदेखि उठाउँदै आछन्, संवैधानिक आयोगहरूका प्रमुखहरू बदल्ने भन्ने कुरो उठाउँदै आछन्। त्यसै गरेर विभिन्न तहमा जो मुख्य व्यक्ति हो जसले आफ्नो निकाय चलाउँछ त्यहाँ चाहिँ उनको मान्छे चाहियो। यसको निम्ति उनले नक्कली मान्छेलाई छल्ने भाषामा दलीय भागबण्डामा आधारित भनेका छन् र त्यो एउटा व्यक्तिलाई, मूल व्यक्तिलाई यिनले निशाना बनाएर आफ्नो मान्छे लग्न यहाँ खोजिरहेका छन्। त्योभन्दा बढी केही पनि देखिँदैन। अर्को छ नो भोटको व्यवस्था, अथवा चाहिँ जस्तो चुनावमा म कसैलाई पनि भोट हाल्दिनँ भन्ने एउटा प्रावधान थप्ने भन्ने छ। यो कुनै प्रजातान्त्रिक व्यवस्था, पूर्ण व्यवस्था यो होइन। यो पनि मान्छेलाई छल्ने कुरा हो। जस्तो प्रजातन्त्र के हो भन्छ भने राइट टु रिजेक्ट भनेर प्रत्याह्वानको अधिकार, अथवा आफूले चुनेको व्यक्तिले चुन्ने बेलामा गरेको बाचा अनुसार काम गरेन भने त्यसलाई त्यो पदबाट फालिदिने अधिकार। जबसम्म त्यो अधिकार हुँदैन त्यो बेलासम्म मतदाता अथवा नागरिकहरूको कुनै पनि अधिकार हुँदैन। नो भोट मात्रै भन्ने के पाउँछ? उसले कागजमा नो भोट लेख्छ, त्यसले जित्नेलाई के असर गर्छ, अथवा जितेर चाहिँ मन परी गर्नेलाई के असर गर्छ? केही पनि गर्दैन। माने एउटा आत्मसन्तुष्टिको विषय कसैको निम्ति हुन सक्ला, तर त्यो राइट हो मलाई त्यस्तो लाग्दैन। त्यो अधिकार भनेर त्यसलाई परिभाषित गर्न सकिन्न। अधिकार भनेको त त्यो मात्रै हो जसले आफूले चुनेको मान्छेलाई लगाम लगाएर पदबाट बर्खास्त गर्न सक्छ। यो बुँदा यिनीहरूले राख्नेवाला छैनन्, किन यिनी साम्राज्यवादका दलाल हुन् यिनी पनि। त्यसकारणले जो साम्राज्यवादी जान्छ उसले काम गर्ने भनेको उद्दण्डता हो, बेथिति हो, अराजकता हो।
त्यसकारणले त्यसलाई प्रत्याह्वान गर्ने अधिकारको प्रावधान यिनीहरूले राख्दैनन्। यो विषयमा त्यहाँ चाहिँ प्रश्न उठ्ने सम्भावना पनि भएन। त्यसपछि उनले जनसङ्ख्याका आधारमा पूर्ण समावेशी समानुपातिक निर्वाचन प्रणाली भनेका छन्। अब त्यसको एउटा मिसन छ, अहिले म त्यहाँ जान चाहन्न, धेरै मान्छेले यो अहिले बुझ्दैनन्, पढ्दैन पनि। उनीहरूले अलिकति चाहिँ निर्वाचन प्रणालीलाई गिजोल्न खोजेको देखिन्छ। यसबाट निर्वाचन प्रणालीलाई अलिकति गिजोल्ने र बिस्तारै चाहिँ तपाईँको एउटा द्वन्द्वको विचारोपण गर्ने खालको यिनको अभिष्ट चाहिँ तपाईँको देखिन्छ। अब त्यसपछि अनि संविधान संशोधन सुझाव आयोगको गठन, जुन जस्तो सुशीला कार्कीकै भनाइ यहाँहरूले सुन्नुभएको छ, उनको कुरा सुन्ने हो भने उनले के भन्छन्, जब कुनै राम्रो काम गर्नु पर्यो, ठोस काम गर्नु पर्यो, उनले के भन्छन्, म त चुनाव गराउनुको निम्ति बनेको प्रधानमन्त्री हो, मेरो मुख्य उद्देश्य थियो, त्योभन्दा बढी म सक्दिनँ। जस्तो भ्रष्टाचारीलाई थुन्ने, यिनका सम्पत्ति जफत गर्ने कुरा गर्दा उनी के भन्छन्, म यो काम गर्न सक्दिनँ। तर यहाँ के छ भन्छ भने संविधान सुझाव आयोगको गठन गर्ने। यदि उनलाई चुनाव गराउनुको निम्ति प्रधानमन्त्री बनाइएको हो भने संविधान सुझावको आयोग गर्ने अधिकार उनलाई कहाँ छ? यद्यपि यो कुरा उनीहरू मान्दैनन्, उनीहरू पाखण्ड हुन्, विदेशीले चलाएका मान्छेहरू हुन्। उनी स्वयं आफू संविधानमा स्पष्ट रूपमा रोक लगाउँदा लगाउँदै जबरजस्ती भएकी प्रधानमन्त्री हुन्। त्यसकारणले माने जनताको पक्षमा, देशको पक्षमा काम गर्नु पर्यो भने म चुनावी प्रधानमन्त्री हुँ भन्ने, अनि चाहिँ अब संविधान बिस्तारै मैले भने नि अमेरिकनहरूको इन्ट्रेस्टमा, अमेरिकनहरूको चाहिँ तपाईँको योजनामा भित्र सत्ताभित्र जे जे गिजोल्नु छ त्यो गिजोल्ने हदसम्म चाहिँ उनी सक्रिय हुने अधिकारले पनि दिएको छैन, औकातले पनि दिँदैन, तर त्यो गिजोल्ने संविधान सुझाव आयोग बनाउने भनेको यस्तै उनको कथाकथित उनले मानिआएको कथित संविधानलाई गिजोल्ने भन्दा केही पनि होइन। त्यो गिजोलेर बिस्तारै बिस्तारै आफ्ना खालका प्रावधानहरू त्यहाँ कसरी स्थापित गर्न सकिन्छ भन्नेमा अमेरिकनहरूले यिनीहरूलाई प्रयोग गरिरहेको देखिन्छ। त्यसपछि अर्को डरलाग्दो व्यवस्था भनेको जेनजी परिषदको गठन। के को निम्ति? माने सत्तामा शासन व्यवस्था सञ्चालन गर्नुको निम्ति सरकारलाई सल्लाह सुझाव आदि इत्यादि दिनको निम्ति अथवा सरकारलाई निर्देशित गर्नुको निम्ति जेनजी परिषदको गठन। यो कस्तो हुने भयो भन्छ भने उही पञ्चायत कालमा थियो एउटा पञ्चायत नीति तथा जाँचबुझ समिति जसले सरकारलाई निर्देशित गर्थ्यो। त्यस्तै गरी अहिले सरकारलाई निर्देशित गर्न, किन यो जेनजी जो सम्झौता गरेका छन्, मैले पहिले नै भनिसकेँ, एउटा दलाई लामाबाट पैसा खाने जेनजी छ, एउटा चाहिँ अमेरिकन युथ काउन्सिलसँग जोडिएका मान्छेहरूको जेनजी छ। अब यिनलाई सरकारको निर्देशक बनाउने, सरकार यसलाई चाहिँ कानुनी व्यवस्थामा ढालेर यिनले जे जे भन्छन् त्यो सरकारले त्यो गर्नुपर्ने ठाउँमा पुर्याउने एउटा अमेरिकनको यो चाल चाहिँ यहाँ देखिन्छ। अब यिनी चाहिँ विषयवस्तु हेर्ने हो भने मैले दुईटा मात्रै देखेको, तिनवटा देखेको, यहाँ उद्देश्य तिनवटा छ, मात्रै तिनवटा देखिन्छ, अरू बाँकी छल्नको निम्ति गरेका छन्, मूल कुरामा यिनीहरू आएकै छैनन्। जस्तो यिनले गर्न चाहेको एउटा जेनजी परिषद एउटा महत्त्वपूर्ण हो, हामी सबैले ध्यान दिन जरुरी एउटा कुरो यो हो, कसरी एनजिओलाई शासक बनाउने भनिन्छ अथवा एनजिओको नाममा, जेनजीको नाममा कसरी दलाई लामा र अमेरिकन दूतावासले यहाँको सरकार चलाउने पर्दा पछाडिबाट एउटा त्यो प्रावधान छ। एउटा संविधान सुधारको निम्ति सुझाव आयोग बनाउने भन्ने छ। अब स्पष्टतः उनले आफ्ना प्रावधान कसरी त्यहाँ राख्ने होला। आज त अब संसदको चुनाव भनेका छन्, नाटकीय कुरा गरिरहेका छन्, भोलि अलिकति वातावरण बिग्रियो भने त्यो सडकबाट यो क्रान्तिको सरकार हो भन्छन्, क्रान्तिको आह्वान हो भन्छन्, जस्तो सुशीलाले अहिले भनिरहेछन् त्यही कुरा भनिरहेछन्। अब त्यसबाट यिनले संविधान संशोधन गर्ने भनेर जबरजस्ती केही बुँदाहरू चाहिँ तपाईँको एनजिओहरूबाट परिवर्तन गराउन सक्छन्। त्यसको निम्ति संविधान सुझाव आयोग भन्ने एउटा नाटक यहाँ गरिएको छ। र तेस्रो महत्त्वपूर्ण कुरा भनेको के हो भन्छ भने दलीय भागबण्डाको जो मैले कुरा गरेँ, केही नियुक्तिहरूमा अमेरिकनहरूले आफ्ना मान्छे लग्न खोजिरहेका छन् ताकि तिनी सबै निकायहरू आफ्नो रणनीतिमा चलाउन सकियोस्। योभन्दा बाहिर तपाईँको यो सम्झौतामा केही पनि देखिँदैन। बाँकी चाहिँ केवल मान्छेलाई बराल्नको निम्ति गरिएका केही कुराहरू त्यहाँ छन्। र त्यहाँ भनिएको छ यो ऐतिहासिक आवश्यकताको उपज हो सम्झौता। ऐतिहासिक कुन ऐतिहासिक हो?
ऐतिहासिक आवश्यकताको उपज हो। भ्रष्टाचार र दण्डहीनतालाई अन्त्य गर्न स्थायी प्रकृतिको आयोग बनाउनुपर्छ। अहिले नगर्ने, भएकालाई नगर्ने, तत्काल नगर्ने, मान्छेलाई छल्नको निम्ति स्थायी रूपमा काम गर्ने एउटा आयोग बनाउने रे। जो मान्छे आफै भ्रष्टाचारमा यति विवादमा आइरहेका छन्, जसले आफ्नो सम्पत्ति सार्वजनिक गर्न सकिरहेका छैनन्, 3 महिना गइसक्यो हैन मन्त्री भएको, सम्पत्ति सार्वजनिक गरिसकेको, यिनले भ्रष्टाचार नियन्त्रणको निम्ति स्थायी खालको एउटा आयोग बनाउने कुरा गरेका छन्। कार्की आयोगको कार्यादेश थप गर्ने, यो मैले पहिले भनेको थिएँ, यो सारा नाटक गरिरहेका छन्। यिनले चाहिँ कार्यकाल थप्दै जान्छन्, मान्छेलाई बढाल्दै जाने, थप्दै जाने, गिजोल्दै जाने। अब कार्की आयोगको म्याद थप जेनजीको नामबाट भन्न लगाए यिनीहरूले। यो दबाब हो भन्ने चाहिँ बहाना बनाएर त्यो थप्ने र अब उनका के के योजनाहरू छन् त्यो अगाडि बढ्ने एउटा म्याद थप्ने कुरा छ। ज्यान मार्ने कसुर बाहेकका मुद्दाहरू सबै फिर्ता लिन सरकारलाई सिफारिस गर्ने भनिएको छ। प्रश्न छ, 24 गतेदेखि जुन अपराधी गिरोहहरू यो लुटपाट र आगजनीमा संलग्न भए यिनलाई उन्मुक्ति दिने कुरा छ। यो सुरुदेखिकै यिनको प्रयत्न हो। र अहिले भनेको छ ज्यान मार्ने कसुर बाहेकका भनेपछि जसले आगजनी गरे, जसले लुटपाट गरे, जसले पुलिसका गोलीगट्ठा बन्दुक सबै खोसे, तिनी सबैलाई उन्मुक्ति दिने, माफी दिने। अब मैले सुरुमा भने नि, जस्तो सम्झौतामा जो आएको छ मिडिया, बहिष्कार गर्नेहरू अमेरिकन युथ काउन्सिल र दलाई लामाको नेटवर्कभन्दा बाहिरका जेनजी छन्, जसमा मृतकका परिवार छन् अथवा घाइतेहरू छन् अथवा चाहिँ 23 गतेको आन्दोलनको आह्वान गर्नेहरू छन्। प्रश्न दुई चिरा भएको छ र माग पनि दुईटा छ। एउटा चाहिँ जो चाहिँ विदेशी एनजिओसँग सम्बन्धित छन्, उनीबाट पालित पोषित छन्, उनको चाहिँ 23 गते जे मुद्दा उठ्यो त्यहाँ प्रवेशै नगर्ने भन्ने छ, सम्झौताले त्यही देखाउँछ। र जो पीडित भए, जो भ्रमवश आए यो चक्रव्यूह नबुझेर, उनले पहिलो मुद्दा नै भ्रष्टाचारीमाथि कारवाही बनाएका छन्, जुन स्वाभाविक हो। उनले भनेका छन् चुनाव हाम्रो माग पनि होइन, हाम्रो आवश्यकता पनि होइन, चुनाव गरी के हुन्छ, यथास्थितिमा चुनाव गरी के हुन्छ, भ्रष्टाचारीहरूको बिचमा चुनाव गरी के हुन्छ, त्यो जायज प्रश्न छ। कित्ताकाट भएको छ, दुईटा जेनजीको नाममा कित्ताकाट भएको छ। त्यसपछि अनि यिनीहरूको मुख्य विवाद भनेको के हो भन्छ भने, माने नेपाल जुन चिजले पीडित छ, यहाँको मान्छे जुन चिजले पीडित छ त्यहाँ जाने कि नजाने, बस विवाद सारमा यति हो। त्यसपछि एउटा गजबको कुरा यहाँ के देखेको छ भन्छ भने, जर्ज सोरोसबाट चल्ने मिडियाहरू के के धेरै मिडिया छ, मूलधारका पनि धेरै मिडिया सोरोसहरूले युएसएडहरूले चलाउँछन्। उनले चाहिँ बहिष्कार जो जेनजीले गरे उनलाई राजावादीको आरोप लगाएका छन्। यो साम्राज्यवादको घिनलाग्दो एउटा धन्दा हो यो, हैन। उनलाई मन परेन, साम्राज्यवादको मिसनसँग कोही टक्रायो अथवा त्यसले नेपाललाई जता लग्न खोजेको छ त्यसको विरुद्धमा कोही उभियो भने राजावादी अथवा कुनै वादीको एउटा आरोप लगाइदिने, लेबल लगाइदिने। जबकि त्यो जेनजी त्यो बैठकमा राजा राख्नुपर्छ भनेर कसैले प्रस्ताव पनि पेश गरेका थिएनन्। त्यहाँ चाहिँ विरोध गर्नेहरूको एउटै माग छ, भ्रष्टाचारीमाथि कारवाही किन भएन। र यथास्थितिमा हिजो दलहरूको पालामा जे थियो सबै चिज त्यही यथावत राखेर यो चुनावको प्रहसनको मतलब के, यसको अर्थ के, बस कुरो उनको त्यति छ। तर उनले भनेका छन् राजावादी जेनजीहरूबाट होहल्ला भयो, उनले चाहिँ विरोध गरे अथवा सम्झौता पत्र च्याते। र यो चाहिँ साम्राज्यवादको अपराधलाई ढाकछोप गर्न अथवा बारबरा सरकारको खेललाई ढाकछोप गर्नको निम्ति जर्ज सोरोसका मिडियाहरू, उनले पालेका केही पत्रकारहरूले त्यो विरोध गर्नेहरूलाई राजावादीको चाहिँ तपाईँको आरोप लगाएको देखिन्छ। मैले कति सुनियोजित छ यिनीहरूको, यो मिडियादेखि लिएर यो सबै नाटक कति सुनियोजित छ भन्ने कुरा यसबाट स्पष्ट रूपमा देखिन्छ। अब त्यसपछि बिस्तारै यिनीहरूले अलिकति कानुनहरू अतिक्रमण गर्दै जाने र यो सम्झौताबाट के देखिन्छ भन्छ भने, यसको सार कुरो के हो भन्छ भने, जस्तो यिनीहरूभित्र जो सङ्कट मरादिँदै गयो त्यसको उत्पत्ति हो यो सम्झौता भन्ने चाहिँ मलाई लाग्छ। जस्तो सुशीला कार्की जो कुख्यात भइन्, कुख्यात त थिइन् नै, जो कुख्यात भइन् सबैले देख्ने गरी। यसलाई ढाकछोप गर्नुको निम्ति बीचबीचमा यस्ता यिनीहरूले प्रहसन गर्छन्। ल फेरि एउटा सम्झौता भयो, जेनजीहरूसँग फेरि एउटा सम्झौता भयो, अब ठिक दिशातिर जान्छ भन्ने र मान्छेलाई अल्मल्याउने, यो कामहरू केही काम नगर्नु अथवा केही काम गर्न नसक्नु वा केही काम गर्न नचाहनुको परिणाम जुन सङ्कट उनीहरूभित्र बढ्दै गएको छ त्यो सङ्कटलाई विषयान्तर गर्ने, अर्को दिशातिर मोड्ने एउटा खेलको रूपमा यो सम्झौता गराइएको देखिन्छ। किन यो तातो भयो, 3 महिनापछि फेरि जेनजी एउटा सम्झौता त यिनले सुरुमै गरेका छन्, तिनको पनि कार्यान्वयन छैन। अनि बिचमा यो विदेशीले के नाटक गर्छ भन्छ भने जसले चाहिँ तपाईँको सुशीलालाई प्रधानमन्त्री बनाउँछ यदाकदा त्यो आफ्नो कुरो अगाडि लैजानुको निम्ति अथवा त्यहाँ चाहिँ कार्यान्वयन गर्नुको निम्ति, अनि तिनै मान्छेलाई सुशीलाको राजीनामा माग्न लगाउँछ, नाटक मञ्चन। अनि यो क्रम केही समय चल्यो। यिनी यस्ता चाहिँ तपाईँको प्रहसन धेरै गर्छन् होइन, प्रधानमन्त्री बनाउने विरोध केही पनि हुँदैन। जस्तो सुशीलाको राजीनामा माग्ने जो दलाई लामाका जेनजी छन् वा अमेरिकन युथ काउन्सिलका जो जेनजी छन्, तिनी जेनजीहरूको सुशीला कार्कीसँग कुनै मतभेद हुँदैन। मतभेद नभएर पनि राजीनामा माग्छन्, किन उनलाई त्यसो भन भनिएको हुन्छ। किन भन भनिन्छ त भन्छ भने अब अलिकति अरू दबाब हाल्नु पर्यो अथवा हात अलिकति भित्र घुसार्नु पर्यो, त्यो घुसार्नुको निम्ति सम्झौता गराउनु पर्यो, तर्साएको जस्तो गर्ने अनि अलिकति सम्झौताको वातावरण बनाउने। जबकि त्यो सुशीला कार्की वा दलाई लामा अथवा अमेरिकन युथ काउन्सिलका जेनजीहरूसँगको सल्लाहबाट यो भएको हुन्छ र अहिले पनि त्यस्तै देखियो। र सुशीला कार्कीले एउटा स्पष्ट अभिव्यक्ति दिइन्, एउटा चाहिँ साह्रै घिनलाग्दो फोहोरी अभिव्यक्ति, सायद त्यो सङ्केत हो, म यिनीहरूबाट चलेकी छु भन्ने त्यो सङ्केत हो। उनले पहिले पनि भन्ने गरेको एउटा विवादास्पद कुरा आएको थियो, एकजनालाई उनले बारम्बार मेरो छोरो भन्छन्। एउटा दलाई लामाबाट चलाइने एउटा चाहिँ जेनजी समूहको मान्छेलाई उनले बारम्बार मेरो छोरो भन्दै आएकी छिन्। त्यो प्रतीकात्मक रूप उनले त्यो शब्द प्रयोग गरिन्। अथवा त्यसका धेरै सन्देश हुन्छन्। एउटा त यिनकै निगाहमा, यिनकै कृपामा, यिनकै प्रस्तावमा म प्रधानमन्त्री भएको हुँ, र त्यसको अर्को अर्थ के पनि लाग्छ भन्छ भने यिनले जे भनिरहेका छन् त्योभन्दा बाहिर मैले केही पनि गर्न सक्दिनँ, किन नाताबाट देखाइएको छ, नाता त्यति बलियो छ, आमा छोराको नाता छ भनेपछि यिनले भनेका कुराबाट बाहिर गएर म केही पनि गर्न सक्दिनँ। अहिलेको यो कथित जो बैठक हो 24 गतिको, यहाँ पनि बारबार प्रधानमन्त्रीले त्यही कुरो दोहोऱ्याइन्, फल्लो व्यक्ति मेरो चाहिँ छोरो हो। र एक प्रकारको उनको यो निरीहता पनि हो, किन भन्छ भने उनको छोरोलाई पर्दा पछाडि कसैले चलाइरहेको छ, त्यो छोरोले पनि चलाउने होइन, छोरो मार्फत कसैले चलाइरहेको छ, ऊ एउटा माध्यम हो। सुशीला कार्कीसम्म कुरो पुर्याउने एउटा माध्यम हो। र सुशीला कार्कीले भनिरहेकी छिन्, यसले जे भन्छ त्योभन्दा बाहिर म जान सक्दिनँ। एउटा प्रधानमन्त्री भएको व्यक्ति कति घृणित र नीचतापूर्ण अभिव्यक्ति। उनको एउटा छोरो छ, अरू छैनन्। अरू जो मरे अथवा जो घाइते भए, जसले बलिदान गरे, तिनी उनका छोराछोरीमा पर्दैनन्। उनको एउटा खास छोरो छ जसले उनको सरकार चलाउँछ, पर्दा पछाडि कुनै मालिक राखेर। त्यसकारणले अब यो सम्झौताले के देखाउँछ भन्छ भने एउटा हामीले यसको सन्देश बुझ्नुपर्ने, उनीहरू अर्को कुनै षड्यन्त्रमा अब लागिसके। त्यो कहाँ लाग्यो भने सम्झौता भयो। यो सम्झौता के को निम्ति बनाइएको छ भन्छ भने अब यो कार्यान्वयन नभएको नाममा अर्को वितण्डा मचाउनुको निम्ति, जेनजीको नाममा अर्को वितण्डा, किन कार्यान्वयन हुँदैन। एउटा त कार्यान्वयन हुँदैन होइन, कार्यान्वयन विदेशीले जति सम्झौता गराउँछ कार्यान्वयन गर्न दिँदैन, फेरि आफ्नै मान्छेलाई पनि कार्यान्वयन गर्न दिँदैन। किन दिँदैन भन्छ भने उसको काम अराजकता र द्वन्द्वको वातावरण बनाइराख्ने हो। र सम्झौता त मान्छेलाई अल्मल्याउन गराउँछ, एउटा चाहिँ मान्छेलाई अल्मल्याउन, दोस्रो चिज के गराउँछ भने चाहिँ आफ्ना केही चिजहरू घुसाउन, अलिकति दबावको रूप उसले गराउँछ, तर तिनी कार्यान्वयन हुँदैन होइन। जस्तो सुशीला कार्की प्रधानमन्त्री भए, मुद्दा के उठाइदियो साम्राज्यवादले, तुरुन्तै दलहरूलाई कारवाही गर्ने, तुरुन्तै कारवाही गर्ने। अहिले प्रधानमन्त्री हुने बित्तिकै लग्यो, सत्ता खोजिदियो, उसको पुग्यो। अब दलहरूलाई कारवाही किन गर्ने? सत्ता खोज्नु थियो, उसले खोसिहाल्यो, दलहरूलाई कारवाही किन गर्ने, लुटेराहरूलाई कारवाही किन गर्ने?
अनि त्यसपछि यो 3 महिनाको तमासा सबैले देखे। यो 3 महिनाभित्र त्यही चाहिँ बारबरा फाउन्डेसनले उठाएका मान्छेहरू विवादमा डुबे, सिद्धिए, भ्रष्टाचार लगायतका सारा विवादमा फसे, गर्न त उनले केही पनि थिएन। त्यसपछि अब मान्छे भट्किन थाल्यो। मान्छे भट्किन थालेपछि यो अर्को अल्मल्याउने अर्को खेल आयो। 3 महिनापछि जेनजीसँग सम्झौता। एउटा त मान्छे अलिकति आशावादी हुने भयो, नबुझ्ने मान्छे अब केही हुन्छ कि भन्ने भयो। दोस्रो कुरो सम्झौताबाट के हुने भयो भन्छ भने अब अगाडिको वातावरण गिजोल्ने एउटा ठाउँ बन्यो। किन यिनी कार्यान्वयन हुँदैनन्, त्यही विदेशीले गर्न दिँदैन, जसले सम्झौता गरायो त्यसैले कार्यान्वयन गर्न दिँदैन। नभएपछि विरोधको अर्को प्रहसन सुरु गर्छ, साम्राज्यवादले अर्को प्रहसन सुरु गर्छ र त्यो प्रहसन मार्फत चाहिँ एउटा अर्को चरणको अराजकता पैदा गरेर अनि चाहिँ तपाईँको दोस्रो चरणको खेल खेल्ने। बस योभन्दा बढी केही देखिनँ। यही हो यहाँका अपराधी, यहाँका दलाल, यहाँका देशद्रोहीहरू, यहाँका लुटेराहरू। तपाईँ दल भन्नुहोस् कि गैर दल भन्नुहोस्, जो आज देखिराख्नु भएको छ एउटै हो सबै, काहीँ पनि अन्तर छैन, सबै मिडियामा आइरहेछ र यिनले गर्ने केही पनि होइन। जो मूल समस्या छन् त्यो समाधानमा यिनले गर्ने केही पनि होइन। यो चिजलाई अब अलिकति ठिक ढङ्गले बुझेर जानुपर्छ, किन मान्छे धेरै अहिले बुझ्दै गएको छ र ध्रुवीकृत पनि हुँदै गएको छ। मैले भने बारबरा सरकार जसरी नाङ्गियो, अलगावमा पर्यो र हिजो दलीय सरकार जस्तै थुथु कोठाउमा जो पुग्यो, त्यसबाट जोक्न र जोगिन र अर्को अराजकता मचाउनुको निम्ति यो सम्झौता यहाँ गरिएको छ। र यसमाथि पनि मुद्दा पर्छन् भोलि, जस्तो त्यो अधिकार यिनलाई छ कि छैन, सुशीलालाई यो अधिकार छ कि छैन, अनि मुद्दा हाल्ने, जटिल बनाउने, गिजोल्ने जो चाहिँ संसद विघटनपछि हामीले देखिरहेका छौँ, अनि यस्तै चाहिँ अल्मल्याइराख्ने अर्को योजनामा विदेशीहरू पुगेका छन्। अब चाहिँ ध्रुवीकरण हुने समय आयो। नेपालीहरू सचेत मात्रै भएर पुग्दैन, ध्रुवीकरण हुने समय आयो। यिनी अपराधी कसैले पनि देशको निम्ति गर्ने केही पनि होइन। यो चिजमाथि राम्रोसँग ध्यान दिएर अब नेपालीहरू एउटा ठोस दिशातिर अगाडि बढ्ने समय एकदम नजिक आइसकेको छ र त्यसको एकदम ठुलो आवश्यकता पैदा भइसकेको छ भन्ने कुरा हामीले समयमै बुझ्न एकदमै आवश्यक छ।